प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री लक्ष्मीनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुनेछ। श्रीमद् भगवद्गीताको 2 अध्यायको 10 श्लोकमा भनिएको छ, तमुवाच ऋषिकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। अर्थात् हे भरतवंशी र धृतराष्ट्र, अन्तर्यामी भगवान श्रीकृष्णले दुवै सेनाको बीचमा मोहित र शोकमा डुबेको अर्जुनको त्यो अवस्थालाई हेर्दै मन्द मुस्कानसँग मुस्कुराएर अर्जुनलाई हेर्दै यस्तो मधुर वचनले बोल्न लाग्नुभयो। विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारको राशिफल हो। तदनुसार सन् 2024 मे 10 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलाथवा तिथिमा द्वितीया बिहानको 6:03 सम्म, त्यस पछाडि तृतीया, नक्षत्रमा रोहिणी दिवा 12:21 सम्म, त्यस पछाडि मृगशिरा, योगमा अतिगण्ड अपराह्नको 2:19 सम्म, त्यस पछाडि सुकर्म, करणमा कौलव बिहानको 6:03 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा वृष राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा बिहानको 6:24 सम्म उत्तर, त्यस पछाडि आग्नेय। आज रातको 12:46 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज परशुराम जयन्ती, अक्षय तृतीया, धर्म घटादि दान, त्रेतायुगादि, लुबु महालक्ष्मीमा भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव, तनहु दुबुङ श्री चण्डी देवी पूजा, बैतडी विश्वनाथ धाममा अक्षय कुम्भमेला, महिला ज्योतिष सङ्घ स्थापना दिवस रहेको छ। आजको शुभ साहित्य मुहुर्तहरूमा बताउँदै आएको शुभ साहित्य मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:21 देखि दिवा 12:01 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:22 देखि अपराह्नको 5:02 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम कार्यमा अगाडि बढ्न भने सक्नुहुनेछ। जौ खाएर हजुरहरू अघि बढे राम्रो हुनेछ। कतै यात्रामा यो समयमा निस्कनु परे। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:20 देखि बिहानको 10:21 सम्म शुभ बेला दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि पाँचौं भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि 12औं भावमा मेष राशिमा सूर्य शुक्र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पनि कर, कुटुम्ब, नाता गोता आदिको कामबाट हजुरहरूलाई राम्रो हुन सक्ने देखिन्छ। हजुरहरूले आफूले जस्तै कुनै पनि हाके ताकेका काम धन्दा आदिमा सक्रिय रहिरहँदाखेरि तपाईहरुलाई नराम्रो हुने खालको दिन होइन। आफूले निरन्तर त्यो काममा खटिरहनु चाहिँ राम्रो हुनेछ। सामुदायिक भावनाको विकास तपाईहरुमा हुन सक्छ। समुदायको हितमा तपाईहरुले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुका प्रशंसकहरू बन्न सक्छन्। हजुरहरूले सही ठाउँमा सही तरिकाले काममा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले राम्रो उपलब्धि हासिल गर्ने ठाउँमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विचारले धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ। अरूको हितार्थ, अरूको उद्धारार्थ तपाईहरुले खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मान आदिमा तपाईहरुको बढुवा हुन सक्छ। तपाईहरुको बोलीको भरमा काम बन्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आजको दिनमा जस्तै आफन्त नजिकैका इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने तपाईहरुका प्रशंसकहरू बन्न सक्छन्। जस्तै तपाईहरुले आफूले दोस्रो व्यक्तिबाट मद्दत पनि पाउने र बोलीले पनि तपाईहरु प्रशंसित हुन सक्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। र सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन्, सहयोगीहरूसँग तपाईहरुले घुलमिल भएर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। राम्रो फाइदाको समय तपाईहरुका लागि भन्न मिल्छ। र तपाईहरुले चाहिँ विगतको श्रमबाट पनि लाभ लिन सक्नुहुन्छ। पहिले पहिलेदेखि आफूले गरेका कामबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्ने खालको दिन पनि रहन चाहिँ रहेको छ। जस्तै तपाईहरुले गर्न भ्याउनु भएको थिएन कुनै पनि काममा भने त्यही काममा तपाईहरु अगाडि बढ्नुपर्ने हुन सक्छ। तपाईहरुले प्रशंसकहरू बढेको महसुस प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गर्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु आफू घर परिवारबाट अलि दूर हुनुहुन्छ, भन्नुको मतलब तपाईहरु कतै वैदेशिक क्षेत्रतिर हुनुहुन्छ अथवा स्वदेशमै भए पनि अलि टाढा हुनुहुन्छ भने पनि नजिकैका इष्टमित्रले तपाईहरुलाई सहयोग नगर्ने खालको दिन चाहिँ होइन। तपाईहरुले सहयोग पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने तपाईहरुले चाहिँ विशेष रूपमा आजको दिनमा राम्रो उपलब्धि हासिल हुने क्षेत्रमा नै काममा अगाडि बेलैमा बढ्ने प्रयास गर्नुहोला। हुन त विगतमा तपाईहरुले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रमबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि चाहिँ रहेको हो। र तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु विद्या बुद्धिमा अलिकति अब्बल हुन चाहनुहुन्छ भने आजको दिनमा सेतो रङको प्रयोग गरेर काम कार्यमा अघि बढ्नुहोला। हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरुले जस्तै पहिलेदेखि आफूले घरायसी कामधन्दा आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। तपाईहरु जस्तै प्रेमी प्रेमिकाका लागि कुरा गर्दा आजको समय प्रेम सम्बन्धलाई राम्रो बनाउने खालको समय चाहिँ रहेको छ। तपाईहरुको बोली बिक्न सक्छ। तपाईहरुले आँटिलो हँसिलो खुसिलो बनेर काममा अघि बढ्दा लाभ लिन सक्ने यस्तो स्थिति रहनेछ। अझ तपाईहरु जस्तै कोही राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि पनि आजको समय नराम्रो चाहिँ होइन। अरूको हितार्थ तपाईहरु अघि बढ्नुहोला। आज अलिक समय सुधारोन्मुख पनि रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि के कस्तो रहन्छ, के गरेर अघि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज तपाईहरुले जस्तै कुनै पनि हाँके ताकेका कामधन्दा आदिमा बेलैमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिका कामधन्दा आदिमा तपाईहरु सक्रिय रहँदा राम्रो हुनेछ भने स्वादिष्ट भोजन आदिको अवसर तपाईहरुले प्राप्त गर्न सक्ने दिन आज पनि रहेको छ। तपाईहरुका विगतका कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। तपाईहरुले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। लाभमूलक काममा तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले पाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले जस्तै बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने, जस्तै तपाईहरुबाट चाहिँ कोही व्यक्तिहरू रिसाएका थिए भने ती व्यक्तिहरूलाई तपाईहरुले आफूतिर केन्द्रित गर्न सक्ने, विगतका कुनै पनि आफूमा भइरहेका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले हाँके ताकेका कामधन्दा आदिमा केही बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थितिहरू छन् भने त्यसलाई तपाईहरुले सुधार गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। रचनात्मक काममा अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय तपाईहरुका लागि होइन। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। विशेष तपाईहरुले जमघटका बीचमा, साथीभाइ आदिका बीचमा आफूले राम रमाइलो गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जस्तै विगतमा भइरहेका विभिन्न चाहिँ अप्ठ्यारा बाधा व्यवधान आदिलाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। काम गर्नका लागि तपाईहरु अलि बढी ज्यादा हौसल्नुपर्छ कि भन्ने खालको समय हो। अरूबाट तपाईहरुले हौसला पनि प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। अरू धेरै व्यक्तिहरूलाई आफूले सम्हाल्न सक्नुहुन्छ। आफ्ना चाहिँ काम धन्दा आदिमा तपाईहरु चाहिँ सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ भने तपाईहरुले कतै नयाँ कामको प्रस्ताव पनि पाउन सक्ने खालको समय चाहिँ रहेको हो। कतैबाट तपाईहरुलाई केही कामका लागि अवसरहरू आउन सक्छ कि केही चुनौती पनि रहन्छ, तर पनि तपाईहरुले लाभ लिन सक्नुहुनेछ। तपाईहरुमा जस्तै कोही व्यक्तिहरूले चाहिँ आँट दिन सक्छन्, यस्तो काम गर्नुपर्दछ उस्तो काम गर्नुपर्दछ भनेर हौसला प्रदान गरिदिन सक्छन् कि भन्ने खालको समय पनि रहेको हो र अभिप्रेरित गर्ने व्यक्तिहरू भेटिँदाखेरि तपाईहरुलाई पनि खुसी मिल्न सक्नेछ। तपाईहरुमा घर परिवारका चाहिँ सदस्य आदिबाट पनि साथ नमिल्ने खालको समय चाहिँ होइन। विशेष व्यक्तित्वलाई तपाईहरुले भेट्ने मौका प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। पहिलेदेखि बिछोडिएका जस्तै कोही जनहरूसँग तपाईहरु घुलमिल हुन चाहनुहुन्छ भने आजको दिनमा अलि रिस रागलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले काम गर्ने थप हौसला प्राप्त गर्न सक्ने भएका कारणले गर्दा आत्तिरहनु पर्ने खालको समय नभएका कारणले गर्दा तपाईहरु वैदेशिक क्षेत्र जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहन्छ र केही मौकाहरू तपाईहरुले पनि पाउन सक्नुहुनेछ। आज तपाईहरु विद्यार्थी वर्गका लागि कुरा गर्दा छात्र छात्रा आदिका लागि नराम्रो समय चाहिँ होइन। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। तपाईहरुले चाहिँ चालेका कदममा सफलता प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। विशेष व्यक्तित्वलाई तपाईहरुले भेट्ने मौका अथवा उहाँहरूसँग केही भलाकुसारी गर्ने मौका तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरु छात्र छात्रालाई पनि राम्रो हुन सक्छ र तपाईहरु काम गर्दै जाँदाखेरि केही अप्ठ्यारोमा पर्ने व्यक्तिहरूलाई पनि राम्रो हुन सक्छ। अरूले तपाईहरुप्रति हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउन सक्ने सम्भावना पनि तपाईहरुका लागि रहेको छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सबल बन्न सक्नुहुन्छ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवी भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आजको दिनमा अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा आत्तिन पर्ने खालको समय होइन। तपाईहरुले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। दण्ड वा जरिमानामा पर्न सक्ने समय भए पनि तपाईहरु बच्न चाहिँ सक्नुहुनेछ। समय चाहिँ त्यस्तै हो, कतै आफू अप्ठ्यारोमा पर्न सक्ने, कसैले आफूलाई अप्ठ्यारोमा पार्न सक्ने यस्तो समय चाहिँ तपाईहरुका लागि चलिरहेको हो। तर पनि तपाईहरुले समयको महत्त्वलाई बुझ्ने प्रयासमा लाग्नुहोला, नियम र अनुशासनलाई बुझ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले अरूको काममा वास्ता गरेर अघि बढ्नुपर्छ, जस्तै अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा समय र धनको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन रहेको हो। कतै धन अपव्यय हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आवश्यक ठाउँमा तपाईहरूले धन लगाउने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले सही ठाउँमा धनको व्यवस्थापन गरेर अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरू कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सोची विचारिकन अगाडि बढ्नुहोला। वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनु पर्ने खालको समय पनि रहेको छ। कुनै पनि झै झमेलाहरू तपाईहरूमा आइरहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त मन घरिघरि आत्तिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। डर र चिन्ताले तपाईहरूमा जरो गाड्न सक्ने खालको दिन चाहिँ रहेको हो। दिगो फाइदाका लागि तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। दम्पति बीचका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले विशेष आर्थिक सङ्कट आदिबाट टाढा रहने प्रयास गर्ने, यो तपाईहरूले चाहिँ मेहनत गर्ने, यो काममा अघि बढ्नुहोला। भन्नुको मतलब कुनै पनि आर्थिक सङ्कट तपाईहरूमा नपर्ला भन्ने दिन होइन, तर यसबाट टाढा रहनका लागि आफैले खर्च वर्षमा कन्ट्रोल गर्ने, धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दा निकै ध्यान दिने, आज आफूले बचेर अघि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ अनि मात्रै तपाईहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरूले केही अवसरहरू गुमाउन सक्ने खालको समय पनि रहेको हो। अवसर नै तपाईहरूका लागि नआउने खालको दिन चाहिँ होइन, तपाईहरूलाई अवसर आउँछ, तर त्यो अवसर आफ्नै हेलचेक्राइका कारणले गर्दा गुम्न सक्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले नीलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारा स्थितिहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ, होइन भने आफूलाई अरूले फसाइदिन सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। हुन त तपाईहरू जस्तै घरबाट टाढा हुनुहुन्छ भनेदेखि, जस्तै तपाईहरू कतिपय वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अरूको काममा खट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई नराम्रो हुने खालको दिन होइन, तर आफ्नै व्यक्तिगत काममा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ, व्यक्तिगत काममा तपाईहरू खट्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू, बाधा व्यवधानहरू तपाईहरूमा आइदिन सक्ने खालको समय पनि रहेको हो। यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अघि बढ्नुहोला। तपाईहरूले चाहिँ दम्पति बीचमा घरिघरि समस्या उत्पन्न हुन्छ कि सम्बन्धमा भन्ने खालको दिन पनि हो र तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ अथवा अध्ययनमा तपाईहरू लागि पर्ने व्यक्ति हुनुहुन्छ, शैक्षिक क्षेत्रमा लागि पर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि आजको समय तपाईहरूका लागि त्यति राम्रो हो भनेर चाहिँ भन्न मिल्दैन। कतै आफू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना रहन चाहिँ रहेको हो। तपाईहरूले पनि निलो रङको प्रयोग गर्नुहोला छात्र छात्राले, अनि मात्रै केही चाहिँ हदसम्म तपाईहरूलाई राम्रो हुन सक्छ। प्रेमी प्रेमिकाले आज निकै सतर्क रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्ने खालको समय रहेको हो। आर्जन गरिएको रकमलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुहोला। हुन त तपाईहरूलाई बेवकुफ बनाउने व्यक्तिहरू निकै सक्रिय रहन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी र सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब तपाईहरूले चाहिँ जस्तै कतै पैतृक धन सम्पत्ति आदि लगानी गर्दै हुनुहुन्छ अथवा पहिले गर्नुभएको थियो अथवा त्यसका समस्यालाई हल गर्नका लागि तपाईँहरू सक्रिय हुँदै हुनुहुन्छ भने आज अलि राहत मिल्न सक्छ अथवा त्यसका लागि तपाईँहरू अलि जागरुक पनि हुनपर्छ भन्ने खालको समय पनि रहेको हो। अथवा घरिघरि त्यही विषयमा तपाईँहरूको ज्यादा सोच जान सक्ने खालको दिन पनि रहेको छ। तपाईँहरूले आय आर्जनका स्रोतहरूलाई बढाउने प्रयासमा लाग्नुपर्छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा आफू सक्रिय रहने प्रयासमा तपाईँहरू लाग्नुहोला। हुन त विभिन्न भौतिक स्रोत साधनहरू तपाईँहरूले जुटाउने प्रयास गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। जस्तै तपाईँहरूले आफूले केही चिजवस्तुहरू किन्नका लागि अथवा जोड्नका लागि पनि धन रुपियाँ पैसा खर्च गर्नुपर्ने खालको समय पनि रहेको हो। हुन त तपाईँहरूले जस्तै आम्दानीका केही नयाँ स्रोतहरू पहिल्याउँदै हुनुहुन्छ भने तपाईहरूलाई साथीभाइ आदिले केही मद्दत पनि गर्न सक्छन्। जस्तै तपाईहरूले कमाइका लागि आफू सक्रिय भएर अगाडि बढ्न चाहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। र तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफू जस्तै कतै अध्ययनका लागि अघि बढ्दै हुनुहुन्छ, पितृधन आदिको उपयोग तपाईहरूले गर्न चाहँदै हुनुहुन्छ भने तपाईहरू विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। जस्तै विद्यार्थी वर्गले सुन्तले रङको प्रयोग गर्नुपर्छ। आफूले स्व अध्ययनमा लागि पर्न सक्नुहुन्छ अथवा तपाईहरूले चाहिँ विशेष पढाइ लेखाइमा आफू जागरुक भएर अगाडि बढ्ने प्रयासमा लाग्न सक्नुहुन्छ। यसो भएदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। तपाईहरूले जस्तै कोही वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले चाहिँ तनावमा हुनुहुन्थ्यो, अप्ठ्यारोमा हुनुहुन्थ्यो भने आज साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ साथीभाइ इष्टमित्र आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले आत्तिन चाहिँ हुँदैन, फेरि रेला रेला मात्र आफूले ज्यादा गरियो भने चाहिँ फेला परिन्छ। आफू पनि अलिकति सिरियस तरिकाले काममा अगाडि बढ्नुहुन्छ, आफू चाहिँ अलि एक्टिभ तरिकाले अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने समय पनि हो। र तपाईहरूले कतै शिक्षा क्षेत्रमा लगानी गर्ने विचार गर्न सक्ने समय पनि हो भने तपाईहरूको जस्तै कतै स्वास्थ्यसँग सम्बन्धित पीडा थियो, समस्या थियो भनेदेखि यसमा पनि केही सुधार आउन सक्ने खालको समय हो भने जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू उद्योगी व्यापारी आदिका लागि कुरा गर्दा आफूले चालेको कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूले जति धैर्यवान गर्नुहुन्छ अथवा बन्नुहुन्छ त्यति नै तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो। खेतीबाली आदिमा लाग्ने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय रहन्छ भने तपाईहरू जति पनि आफूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले पनि गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। विपरीत लिङ्गीबाट तपाईहरूलाई साथ सहयोग पनि मिल्न सक्छ। यस्तो प्रकारको समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। विशेष रूपमा प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अरूलाई छिटो प्रभावमा पारेर काम बनाउन सक्नुहुन्छ। तपाईहरूले उचित कार्यक्षेत्रमा सही सोच विचारका साथमा अघि बढ्नु राम्रो हुनेछ। नाम दाम इज्जत प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको हो। हजुरहरूले राम्रो काम गरेर दाम कमाउन सक्ने खालको समय पनि हो भने सामाजिक कामको दायित्व हजुरहरूमा बढ्न सक्ने खालको समय रहेको छ। तपाईहरूले सही ठाउँमा अरूलाई सहयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले आफूले गर्ने बन्द व्यापार आदिमा विशेष खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले मान्यजन आदिबाट सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले जस्तै आफूले चाहिँ प्रयोग गरेका कुनै पनि भौतिक स्रोत साधन आदिबाट लाभ लिन सक्ने खालको समय पनि रहेको हो। अहिलेको लगानीले पछि तपाईहरूलाई फाइदा दिन सक्ने खालको समय पनि रहेको छ। विशेष ज्ञान र बुद्धिको प्रयोग तपाईहरूले गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिले तपाईहरूलाई प्रभावमा पार्न सक्छन्। तपाईहरू चाहिँ सही विचारधारा बोकेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले जस्तै अरूलाई प्रभावमा पार्ने समय त हो नै, तर आफू पनि अरूबाट प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूले जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने आफूले ज्यादा श्रम गर्नुपर्ने खालको दिन पनि रहन चाहिँ रहेको छ। समयमा तपाईहरूले धनको महत्त्वलाई बुझेर अगाडि बढ्नु, समयको महत्त्वलाई बुझेर अघि बढ्नु राम्रो हुनेछ। आज जति तपाईहरूले बुद्धि ख्याउनुहुन्छ त्यति नै लाभ मिल्नेछ। जति तपाईहरूले दिमाग ख्याएर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जसलाई तपाईहरूले राम्रो गर्नुहुन्छ ती व्यक्तिहरूबाट तपाईहरूलाई नराम्रै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। हाकिम, गुरुवर्ग आदिबाट तपाईहरूलाई केही सहयोग पनि मिल्न सक्छ। जस्तै विशिष्ट व्यक्तिहरूसँग तपाईहरू चाहिँ घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ, विशिष्ट व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै निलो रङको प्रयोग गरेर आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले जस्तै घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरूका लागि होइन। आफूले सही ठाउँमा सही व्यवहार सबैसँग गर्ने प्रयासमा तपाईहरू लाग्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू स्वदेशमा हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे प्रवास क्षेत्रमा आफू जहाँ रहे तापनि तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ आत्तिरहनु पर्छ भन्ने खालको समय चाहिँ होइन। हजुरहरूले सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरूले बोलीले भए पनि अरूलाई प्रभावित बनाउन सक्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरू कर्मचारी वर्गका लागि र व्यापारी वर्गका लागि कुरा गर्दाखेरि पनि नराम्रो समय होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय तपाईहरूका लागि पनि रहेको छ। तपाईहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको हो। आफूले भनेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ बोली अनुसार कुनै पनि कामलाई निभाउने प्रयास गर्नुहोला अनि हजुरहरू अरूका ठाउँमा पनि सही ठहरिन सक्नुहुनेछ। घर परिवारमा तपाईहरूले खुसी बाँड्न सक्ने खालको समय हो। खुसीको वातावरण तपाईहरूले सृजना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले काम गर्न नसकेको खण्डमा पनि अरूलाई काममा खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो पेसामा तपाईहरूले विशेष ध्यान दिनुहोला। तपाईहरूले पहिलेदेखि खट्दै भन्दै आइरहेका काम धन्दामा नै ध्यान दिनु राम्रो हुनेछ। व्यावसायिक लाभदायी यात्राका लागि तपाईहरू अघि बढ्नुपर्ने खालको समय पनि रहेको छ र अनुकूल समय तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय चाहिँ नरहेको होइन। तपाईहरूका लागि समयले साथ दिएको छ, आफूले त्यही अनुसार खटेर अघि बढ्नुहोला। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्ने विचार आउन सक्छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले राम्रो तरिकाले अरूलाई सम्झाउने प्रयास गरे तपाईहरू आफूलाई पनि राम्रो हुनेछ। तपाईहरूले जस्तै नयाँ काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने नराम्रो खालको समय त होइन, तर तपाईहरू अलि घर परिवारका सदस्य आदिसँग घर सल्लाह गरेर अघि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले आकस्मिक लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कोही व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जस्तै घर परिवार आफन्त आदिसँग घुलमिल हुने प्रयासमा लाग्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जस्तै आफूले कतै कसैको सहयोग गर्दै हुनुहुन्छ, कसैको उद्धारार्थ काममा खटेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ, तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा केही ज्ञानमा वृद्धि हुन सक्ने, जस्तै कतै सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आफूले चाहिँ काममा खटिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरूका लागि रहेको हो। कतै तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विशेष रूपमा तपाईहरूले आज जस्तै घर परिवारका सदस्यहरूसँग, जस्तै छर छिमेकी आदिसँग मिलेर पनि तपाईहरूले काम गर्ने प्रयास गर्न सक्नुहुनेछ। यदि त्यसरी अघि बढ्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईहरूको कोही व्यक्तिहरूसँग पहिले विवाद परेको थियो, झगडा परेको थियो भने त्यसलाई तपाईहरूले मिलाउन सक्नुहुन्छ। तपाईहरू चाहिँ व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन र तपाईहरू राजनीति अथवा सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्षम बन्न सक्नुहुन्छ। आफ्नो चाहिँ क्षमता अनुसार तपाईहरू अघि बढ्नुहोला, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। हजुरहरूले आजको दिनमा आफ्ना कार्यक्षेत्रमा अलि सजग रहनु पर्ला, यो अलग कुरो हो। तर अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा हजुरहरूले अन्य दिनमा भन्दा आज अलि जागरुक चाहिँ भएर अगाडि कुनै पनि काममा बढ्नुहुन्छ भने तपाईहरूलाई धेरै ठुलो समस्या परिहाल्ने, तपाईहरूलाई नराम्रै भइहाल्ने खालको दिन चाहिँ होइन। आफूले बचेर चाहिँ काममा अगाडि बढ्नुहोला। भर्सक नयाँभन्दा पुरानै काममा तपाईहरू सक्रिय रहनुहोला। यसो भयो भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूलाई सहयोगीले साथ दिँदैनन् भन्ने खालको समय चाहिँ होइन, तर धेरै सहयोगीकै मात्रै भर परिरहनु चाहिँ तपाईहरूका लागि पनि राम्रो चाहिँ हुँदैन। यो कुरामा विशेष तपाईहरूले ध्यान दिन पर्ने हुन्छ। अनि तपाईहरूले जस्तै नयाँ भन्दा पनि पुराना कामधन्दा आदिमा पहिलेदेखि खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ आफू अनुसारको जस्तै आफ्नो क्षमता अनुसारका कुनै पनि काममा सक्रिय भएर चाहिँ अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले पहिले पहिलेका समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। फाइदाका लागि तपाईहरूले योजना गोप्य बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। विशेष तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूमा कमी कमजोरी नै नरहने भन्ने खालको समय चाहिँ होइन, कमी कमजोरी रहन्छ, तर त्यसलाई आफूले सुधार गर्न पाउँदा तपाईहरू आफू पनि खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले कतै नयाँ काममा प्रवास क्षेत्रमा बसेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो काम होइन अरूको कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब अरू कसैको त्यस्तो काममा खटिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट तपाईहरूले स्याबासी पाउन सक्नुहुन्छ, तर त्यहाँ पनि आफ्नै काममा चाहिँ नयाँ काममा हो भने तपाईहरूलाई पछि त्यति सन्तुष्टि मिल्दैन कि भन्ने यस्तो अवस्थाहरू पनि रहनेछ। यो कुरामा तपाईहरूले विशेष ध्यान दिने। लेनदेन आदिमा कतै विवादमा आफू पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूमा चाहिँ केही बाधा व्यवधान र अप्ठ्यारा परिस्थितिहरू पनि आइदिरहन सक्ने खालको सम्भावना रहनेछ। तपाईहरूले अलिक सजग भएर अगाडि बढ्नुहोला। कुनै पनि तपाईहरूले चाहिँ जस्तै आश्वासन दिएर झुक्याउने व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरूलाई कसैले आश्वासन दिन सक्छन्, कसैले तपाईहरूलाई झुक्क्याउन सक्छन्, यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको हो। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले पनि जस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सुधार गर्ने मौका चाहिँ पाउन सक्नुहुन्छ भन्ने चाहिँ हो। तर आज शत्रु पक्ष चाहिँ अलिकति ज्यादा एक्टिभ रहन सक्छन्। तपाईहरूलाई बिगार्न खोज्ने, तपाईहरूलाई पछार्न खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू चाहिँ अलि बढी ज्यादा सक्रिय रहन सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि भएका कारणले गर्दा यी सबै कुरालाई तपाईहरूले विचार गरेर मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। घरिघरि तपाईहरूको मन अशान्त बन्न सक्छ, छटपट तपाईहरूमा रहन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ। पहिलेका समस्याहरू तपाईहरूमा दोहोरिन सक्ने सम्भावना पनि रहेको हो। तपाईहरूले काहीँ आश्वासन दिएर कसैले झुक्क्याउँछन् कि यो कुरामा पनि विश्वस्त भएर अगाडि बढ्नुहोला। तपाईहरूले नआत्तिनुहोला। तपाईहरूले चाहिँ आज जस्तै घरायसी कोही समस्या आदिलाई हल गरेर अगाडि बढ्दै हुनुहुन्छ, जस्तै घरायसी कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ भने आज चुप लाग्नुपर्छ। रिस रागमा तपाईहरूले कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुहोला। विद्यार्थीवर्गले पनि गुलाबी रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र मात्र हो, नभए भुलक्कड बानी रहन सक्छ। अल्छीपनामा पठन पाठनमा चाहिँ यस्तो अवस्था रहन सक्छ, कतै अल्छी तपाईहरूमा चाहिँ बन्न सक्छ भन्ने हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विभिन्न सर सहयोग र उपहार तपाईहरूले प्राप्त नगर्ने भन्ने खालको दिन चाहिँ होइन। आज घर परिवारमा तपाईहरूले घोलमेल भएर चाहिँ काममा अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि भएको महसुस गर्नुहुनेछ। घर परिवारका सदस्य आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। तपाईहरू जस्तै माया प्रेममा रमाउन चाहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आज कतै घुमफिरका लागि योजना तपाईहरूले बनाउन सक्नुहुनेछ। तपाईहरूले पनि केही नयाँ ज्ञान लिन सक्ने खालको समय हो। अरूबाट केही कुरा सिक्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। घरायसी प्रयोजनका सुख सुविधाका केही सामग्रीहरू तपाईहरूले किनमेल गर्न सक्ने सम्भावना पनि रहेको हो। तपाईहरूले प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले चाहिँ काममा अगाडि बढिराख्नु भएको थियो, प्रयत्न गरिराख्नु भएको थियो, कतै अप्ठ्यारोमा हुनुहुन्थ्यो, बाधा व्यवधान तपाईहरूमा परिरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने आतिथि तपाईहरूले जस्तै आतिथ्यता ग्रहण गर्न सक्ने अथवा अतिथिका रूपमा आफू सम्मानित हुन सक्ने यस्तो प्रकारको समय पनि हो भने राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरूले पनि केही अवसरहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। तपाईहरूले जस्तै घर परिवारजनसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूमा केही नयाँ आशा पलाउन सक्छ। तपाईहरूले चाहिँ मित्रताको बन्धन कसिलो बनाउन सक्नुहुन्छ। सुख सम्पत्ति आदि प्राप्तिका लागि तपाईहरू अलि बढी ज्यादा जोडतोडका साथमा अघि बढ्न सक्नुहुन्छ। कामको चाप र थकाइबाट मुक्त रहन सक्ने खालको समय पनि हो। कतै आफू विश्राममा चाहिँ रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै आजको दिनमा साझेदारी रूपमा कोही व्यक्तिहरूसँग मिलेर काममा खट्दै हुनुहुन्छ भने ती समस्याहरूलाई जस्तै तपाईहरूले चाहिँ आफ्ना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ र नजिकैका मित्रहरूको समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको हो। हजुरहरूमा केही आशा पलाउन सक्छ। तपाईहरूमा केही निराशा थियो भने त्यो निराशालाई अन्त्य गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले जस्तै तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले सुन्तले रङको प्रयोग गरेर काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले अरूको हक हितका लागि चाहिँ आफू खट्न सक्नुहुन्छ। अरूको हक हितको संरक्षणका लागि तपाईहरू चाहिँ अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। जस्तै तपाईहरूले आफन्त आदि अथवा घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले खाएको खानपानले पनि तपाईहरूलाई एनर्जी दिन सक्छ, तपाईहरूलाई केही सुख चाहिँ मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले जस्तै आजको दिनमा विद्यार्थीवर्गले आफूले स्व अध्ययनमा लागि पर्नुपर्छ भन्ने खालको समय पनि हो। जस्तै आफूले केही खोज गर्नुपर्छ, अध्ययनमा चाहिँ तपाईहरूले रुचि राखेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरूलाई राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भने तपाईहरू चाहिँ जस्तै राजनीति सामाजिक क्षेत्रमा रहनेलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। हाँके ताकेका कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सरकारी वा राज्य पक्षका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर लागि पर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन् कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। तपाईहरूले अरूको फाइदाका लागि काममा सक्रिय रहिदिनुपर्छ, जस्तै योजनाहरू गोप्य बनाएर अघि बढ्नुपर्छ भन्ने खालको समय हो। अनावश्यक कुनै पनि कामधन्दा आदिमा तपाईहरूले खटिरहनु राम्रो हुँदैन। आवश्यक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले आफ्नो कामलाई अलि वास्ता गर्नुहोला, व्यवस्था गर्नुहुन्छ, यस्तै हो भन्नेतिर मात्र लाग्नुहुन्छ भने आफू बिस्तार बिस्तार पछि पर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले वैदेशिक कुनै पनि क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरूले चाहिँ आम्दानी बढाउन सक्नुहुन्छ, फाइदा उठाउने समय तपाईहरूका लागि रहन्छ। तपाईहरू उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले प्रतिस्पर्धी आदिसँग अलि प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने समय प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि रहन चाहिँ रहेको हो, तर पनि तपाईहरूलाई नराम्रो नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। हजुरहरूले आजको दिनमा जस्तै पुराना बाँकी बक्यौता अथवा लेनदेन आदिमा तपाईहरू मुसिराख्नु भएको थियो र त्यस्ता समस्याहरूमा तपाईहरू पहिलेदेखि परिरहनु भएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा घरभित्रकै कुनै पनि काममा तपाईहरू सक्रिय रहनु भएको छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो समय होइन। हजुरहरू जस्तै आफू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले सबैलाई समेट्न सक्नुहुन्छ भन्ने समय हो। तर आज बेलुकाको समयमा चाहिँ अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा लाग्नुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ, समस्यामा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि आफू चाहिँ घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयास चाहिँ गर्न सक्छन्, तर पनि अन्तिममा अरूले हार खान्छन् भन्ने खालको समय रहेको हो। हलुका रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि तपाईहरूलाई राम्रो हुन्छ, अनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। विशेष रूपमा हजुरहरू जति पनि उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू चाहिँ पुरा हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। हजुरहरू जति पनि जस्तै राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। विद्यार्थी वर्गका लागि राम्रो समय छ। हलुका रातो रङको प्रयोग चाहिँ तपाईहरूले पनि गर्नुपर्छ, जस्तै विद्यार्थी वर्गले पनि गर्नुपर्छ, अनि चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ। तपाईहरूलाई पूर्ण आराम मिल्ने खालको समय चाहिँ होइन, तपाईहरूले ज्यादा खट्नु पर्ला, तर पनि अन्तिममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। र प्रेमी प्रेमिकाका लागि पनि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई केही नयाँ सोच नयाँ विचार आउन सक्ने खालको दिन पनि रहेको हो भने तपाईहरूले पनि आतिथ्यता ग्रहण गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूमा आज छुट्टै प्रकारको सोच विचार आउन सक्ने खालको समय पनि रहेको छ। हुन त सुखद समाचारले झन तपाईहरूमा उत्साहमा वृद्धि हुन सक्छ। व्यक्तित्व विकासको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति सहनशील बन्नुहुन्छ त्यति नै लाभ लिन सफल बन्न सक्ने समय पनि हो। स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले बोलीको भरमा काम सम्पादन गर्न सक्ने समय पनि हो। जस्तै बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूमा चाहिँ वाणीको विकास हुन सक्छ भन्ने खालको दिन रहेको हो। सन्तति र भाइ बहिनी आदिका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ र हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ। परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध तपाईहरूको रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दिन हो। प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूमा ज्ञान गुण बन्न सक्छ। बुद्धिको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ। सही ठाउँमा सही दिमाग लगाएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। व्यावसायिक यात्राको सम्भावना तपाईहरूका लागि पनि रहेको हो। तपाईहरू जति पनि व्यापार व्यवसाय आदिमा उत्सुक रहने महानुभावहरू हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले जति लगनशील बन्नुहुन्छ त्यति नै फाइदा लिन सक्नुहुन्छ, त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि पनि रहेको छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू लगनशील रहनुहोला। हजुरहरूले आलोचनाको शिकार पूर्ण बनिराख्नुपर्ने खालको समय चाहिँ होइन। हजुरहरूले पनि हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ कि राजनीति क्षेत्रमा पनि भन्ने खालको समय चाहिँ रहेको छ। हुन त तपाईहरूले आफन्त आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना विशेष कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरू काममा खटिराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। हजुरहरूले पनि प्रवास क्षेत्रमा बसेर पनि अरूलाई सहयोग गर्न सक्नुहुन्छ। अरूका कुनै पनि कामधन्दा आदिमा चाहिँ तपाईहरूले चाहिँ सहयोग गर्न पाउँदाखेरि केही खुसी महसुस पनि हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले विशेष विशेष आजको दिनमा जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले गरेका काममा लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गले पनि पठन पाठनबाट लाभ लिन सक्ने खालको समय हो। दिनले चाहिँ साथ दिएको छ। तपाईहरूले आफूले गर्ने मेहनत चाहिँ अलि बढी ज्यादा गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर काम गर्ने महानुभावहरूले घर परिवारको ज्यादा याद गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हतारमा कुनै पनि निर्णय गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले सजग र सतर्क भएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त आज अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कामप्रति ज्यादा चासो दिन सक्ने खालको समय पनि रहेको छ। कृषि पशु चौपाया दोपाया आदिबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा कुनै पनि नयाँ काममा हात लगाउने विचार चाहिँ आउला, तर पनि नयाँ काममा अगाडि बढ्नु तपाईहरूलाई राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय हो। स्थायी सम्पत्ति जोड्ने समय तपाईहरूका लागि रहेको चाहिँ हो हुनलाई, तर आज केही योजना मात्र बनाउनु होला। तपाईहरूले जोडिहाल्नका लागि नयाँ ठाउँमा धेरै ठुलो लगानी गरिहाल्नका लागि चाहिँ त्यति राम्रो समय तपाईहरूका लागि होइन। हुन त आजको दिनमा तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ जस्तै विगतमा आफूले चाहिँ कोही व्यक्तिहरूलाई खुसी बनाउनु भएको थियो भने ती व्यक्तिहरूले तपाईहरूलाई केही मद्दत गर्न सक्छन्, केही सहायता गर्न सक्छन् भन्ने समय रहेको छ। आजको दिनमा मातृधन आदिको उपयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै मातृधन अथवा पितृधन आदिको तपाईहरूले प्रयोग गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले जस्तै मान्यजन आदिको सहयोग भयो भने चाहिँ बिग्रन लागेको कामलाई पनि बनाउन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले अलिकति महत्वाकांक्षी योजनालाई गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
अनि राम्रो हुनेछ। म यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर आफूले अरूलाई ज्यादा सुनाउनतिर लाग्नुभन्दा पनि आफूले गोप्य तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हतार हतारमा आफूले निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्नुभयो भने चाहिँ काम बिग्रन सक्छ। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूका चाहिँ रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिलाई सघाउँछु भन्दै कोही व्यक्तिहरू आउन सक्छन्, तर तपाईहरूसँग जो व्यक्ति आज जोडिँदैछन् ती व्यक्तिहरूले धेरै ठुलो फाइदा दिन्छन् भन्न चाहिँ अलि सकिन्न। आजको दिनमा तपाईहरूले जस्तै ध्वासे वा निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। यसो भयो भने चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ। केही अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले चाहिँ अन्त्य गर्ने प्रयासमा लाग्नुहोला, अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि कुरा गर्दा नराम्रो समय तपाईहरूका लागि चाहिँ होइन, तर बेलुकाको समयमा दिनभरि जसो ठिकठिकैको समय व्यतीत हुनेछ, तर बेलुकाको समयमा भने तपाईहरूका कुरा अरूले पत्याइदिँदैनन् कि अथवा तपाईहरूले बोलेको कुरा चाहिँ अरूले काट्छन् कि भन्ने यस्तो अवस्था चाहिँ बेलुकाको समयमा रहनेछ। र बेलुकातिर रिस, राग, आवेगमा तपाईहरूमा केही वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। प्रेमी प्रेमिकाले पनि आजको दिनमा अलि सम्बन्धलाई टिकाउने प्रयास गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा कहीँ न कहीँ उद्योगी व्यापारी हुनुहुन्छ भने गरेको प्रयास र मेहनत अनुसार लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। कुटुम्बका तर्फबाट तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ। कुटुम्ब आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। भोलिको प्रभाव पनि तपाईहरूमा रहन सक्छ। तर्क विवाद आदिमा पनि तपाईहरूको जित हुन सक्छ। अब यसो भन्दै गर्दाखेरि राम्रै हुने रहेछ भनेर आफूले फेरि कतै हेलचेक्राइ गर्नतिर लाग्नुभयो भने अप्ठ्यारोमा पर्न सकिन्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला र तपाईहरूले पुराना जस्तै गर्न नभ्याएका तपाईहरूले पनि यो कुरामा ध्यान दिनुहोला कि पहिले पहिलेदेखिका अड्किएका कामहरूलाई अगाडि बढाउने प्रयासमा तपाईहरू हुनुहुन्छ भने राम्रो हुन्छ। तर बिल्कुल नयाँ काममा म अगाडि बढ्छु, म धेरै ठुलो लाभ लिइहाल्छु भन्नतिर तपाईहरू लाग्नुभयो भने चाहिँ अलि अप्ठ्यारोमा पर्न सकिन्छ कि यस्तो अवस्था पनि तपाईहरूका लागि चाहिँ रहनेछ। तपाईहरूले अलि बढी ज्यादा चुनौती खेप्नुपर्ने खालको समय हो। ज्यादा आफूले मेहनत गर्नुपर्छ, चुनौती ज्यादा तपाईहरूमा आउन सक्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा तपाईहरूले गर्नुपर्छ, प्रतिस्पर्धीहरूसँग तपाईहरूले ज्यादा जुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तर जित तपाईहरूको नहुने भन्ने खालको समय चाहिँ होइन। हुन त घर परिवारमा पनि केही चुनौतीहरू देखिए तापनि चुनौतीको अन्त्य तपाईहरूले गर्न सक्नुहुनेछ र घर परिवारका सदस्यहरूलाई पनि आफूतिर केन्द्रित तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूले आज अलि सानो बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले ठुलो बन्नतिर लाग्यो भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। आफूले अलिकति सानो बनेर आफ्ना काम कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि चाहिँ हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति चाहिँ रहेको हो। तपाईहरूले चाहिँ आज सहयोगीलाई पनि सहयोग उल्टै गर्नुपर्छ, जस्तै तपाईहरूले पनि सहयोग लिन सक्नुहुन्छ र अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने यस्तो दोहोरो चाहिँ लाभ तपाईहरूलाई हुन सक्छ अथवा दोहोरो तपाईहरूले चाहिँ यसरी अगाडि बढ्न सक्नुहुन्छ दोहोरो तरिकाले। र आज जस्तै तपाईहरूले आफूले कोही व्यक्तिहरूलाई म यो काम गरिदिन्छु भनेर भनिदिनु भएको छ भनेदेखि तपाईहरुले ज्यादा दौडधुप गर्नुपर्छ। ती कामहरू बनाउनका लागि आफूले ज्यादा हात जोड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले कतै ऋण पान आदिमा अघि बढ्दै हुनुहुन्छ, कसैबाट चाहिँ धन रुपियाँ पैसा माग्दै हुनुहुन्छ भने निकै आफूले चाहिँ दिमाग ख्याउनु पर्ने, निकै आफूले बोल्नुपर्ने, आज कम्ती बोलेर चाहिँ लाभ प्राप्त गर्नका लागि अलिकति गाह्रो पर्न सक्ने यस्तो अवस्था चाहिँ तपाईहरुका लागि रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आज तपाईहरु जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ विभिन्न जस्तै अप्ठ्यारा स्थितिहरूलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। अध्ययनमा लागि पर्दा, अध्ययनमा जोड दिँदा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहनेछ। त्यसैले विद्यार्थी वर्गका लागि जागरुक भएर अगाडि बढ्दा नराम्रो खालको समय चाहिँ होइन। अनि तपाईहरु जस्तै कतै अध्ययन जस्तै कतै अध्यापन गर्दै हुनुहुन्छ, कसैलाई तपाईहरुले चाहिँ ज्ञान बाँड्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि पनि नराम्रो समय होइन। हजुरहरूले पनि पहेँलो रङको प्रयोग गर्दा विशेष राम्रो हुन सक्छ। कतै नेतृत्व आफूले लिनुपर्ने हुन सक्छ, जस्तै सामाजिक काममा पनि हुन सक्छ अथवा राजनीतिक क्षेत्रमा पनि हुन सक्छ। तपाईहरुले चाहिँ आफ्नो क्षमता, आफ्नो मेहनत, आफ्नो कला कौशल अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको हो, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।